सम्माननीय सभामुखज्यू, आज हामी आर्थिक वर्ष 81-82 को मन्त्रालयगत छलफल बजेटको छलफलको क्रममा छौँ। यो छलफलको क्रममा आफ्नो भनाइ राख्ने क्रममा म कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको बजेटको बारेमा मेरो धेरै टिप्पणी छैन, तर हामी कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ भन्ने कुरा हाम्रो कार्यक्रम, हाम्रो बजेटले कहीँ न कहीँ दिशानिर्देश गर्नुपर्छ भन्ने लाग्छ। यसो भनिरहँदाखेरि हामी सबैको दायित्व यो संसद समस्या समाधानको थलो बनाउनुपर्छ भन्ने हो। यो संसद वाद विवाद संवाद र सहमतिको थलो बन्नुपर्छ भन्ने हो। राष्ट्रको सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने, राष्ट्रको सामु उपस्थित भएका सबै समस्याहरूको समाधान गर्न सक्ने एउटा थलोको रूपमा, एउटा केन्द्रको रूपमा हाम्रो संसद स्थापित हुनुपर्छ भन्ने मान्यता हो। तर कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको बजेट हेर्दाखेरि बजेट त कार्यक्रम अनुसार आउने होला, त्यसले हाम्रो संसदीय प्रणालीलाई कसरी बुझ्छ, हाम्रो यो चाहिँ संसदीय प्रणालीलाई कसरी व्यवस्थित गर्छ, या चाहिँ यो संसदीय प्रणाली भन्दाखेरि खालि नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै नभइकन सातवटै प्रदेशको प्रदेश सभाहरू पनि सायद हाम्रो संसदभित्र जोडिन्छ होला जस्तो लाग्छ मलाई नेपालको सन्दर्भ भन्दाखेरि। त्यस कारणले यी संसदहरूको, यी सभाहरूको व्यवस्थापनको लागि, प्रभावकारिताको लागि हामीले के काम गरिराखेका छौँ त्यस्तो चाहिँ देखिएन। त्यस कारणले मैले भन्न चाहन्छु, यो हामी यहाँ पनि चाहिँ जुन चाहिँ कार्यशैलीगत ढङ्गले चलिराखेका छौँ, हामी संसदलाई साह्रै धेरै यसको प्रभावकारितालाई बढाउने कुरा, यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरा, सबैको आकर्षणको एउटा केन्द्र बनाउने कुरा चाहिँ हामी चुकिरहेका छौँ। हामी साना साना पब्लिक कन्जम्सनलाई बोल्ने चाहिँ सुन्ने समयमा ज्यादै धेरै समय खर्च गर्छौँ, तर हामी विधेयकको बेला एउटा विधेयकमाथि सैद्धान्तिक छलफल भयो भने 3 मिनटको समय दिन्छौँ। हामी विधेयकमाथि मजाले चाहिँ माथापछि गरौँ न, मजाले छलफल गरौँ न। विधेयक बनाउने ठाउँ थलो हो यो। यो विधेयक बनाउने थलोमा चाहिँ विधेयकमाथि नै पर्याप्त छलफल हुँदैन भने हामी यो संसदलाई कस्तो बनाउन खोजिरहेका छौँ? विचार, मन्थन, जोड कोण सबै कुरो फरक हुन्छ नि। यो भिन्न भिन्न जोडकोणबाट विविधताभित्र एकताको खोजी गरेर एउटा सेचुरेटेड पोइन्टमा पुगेर राम्रो चाहिँ मेच्युरेट चाहिँ तपाईँको मेच्योर्ड चाहिँ ऐन बनायो भने त्यसले मुलुकलाई धेरै लामो समयसम्म चाहिँ निर्देशन गर्न सक्छ, निर्देशन दिइरहन सक्छ, बाटो देखाइरहन सक्छ। त्यस कारणले हाम्रो यसपटकको चाहिँ कार्यक्रममा बजेटमा सातवटै प्रदेश सभाका क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई यो माथिल्लो चाहिँ के मन्त्रालयले कसरी व्यवस्थापन गर्ने, कसरी समन्वय गर्ने भन्ने कुरा केही न केही आउनु त्यो पनि आएन। र अलि हामी यहाँ छलफल चलाइरहन्छौँ। यो चाहिँ संसदलाई म सभामुख, मान्य सभामुख, सम्मानित सभामुख मार्फत सभामुख यो संसदमा के कुरा व्यक्त गर्न चाहन्छु भने सभामुखलाई म अनुरोध गर्न चाहन्छु, सभामुखलाई, सभालाई चाहिँ कमसेकम प्रतिनिधि सभालाई व्यापक छलफलको थलो बनाऊ, नीति कार्यक्रममाथि यावत छलफल गरौँ। हामी कति दिन छलफल गऱ्यौँ? छलफलै गरेनौँ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गऱ्यौँ, छलफलै गरेनौँ। हामी बजेटमाथि कति दिन छलफल गऱ्यौँ? 2-4 दिन छलफल गऱ्यौँ। हामी 275 जना छौँ। 275 जना सबैले मनज्ञ चाहिँ बोल्न पाउनु पर्यो, अनि मात्र यो संसदको चाहिँ गरिमा बढ्ने कुरा, यसको सम्मान बढ्ने कुरा, यसको प्रतिष्ठा बढ्ने कुरा हुन्छ होला। यो प्रतिनिधि सभाको सम्मान, प्रतिष्ठा र यसको चाहिँ प्रभावकारिता बढेर मात्रै हामी संसदीय प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ। यो काममा चाहिँ यसबाट पनि हाम्रो चाहिँ केही न केही हामी मन्त्रालयगत बजेट हेर्दाखेरि यो संसदलाई प्रभावकारी बनाउने कुरामा केही न केही छुट भएको जस्तो लाग्छ मलाई, त्यसमा हामी सुधार गरौँ। दोस्रो कुरा रक्षा मन्त्रालयको कुरा छ। हामी सबैले भन्छौँ, मेरो एउटा जहिले पनि एउटा कमेन्ट के छ भने बजेटमाथि धेरै मेरो चाहिँ टिप्पणी नै छैन, तर नीतिगत रूपमा म के भन्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीहरू, नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकाङ्क्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकाङ्क्षी बढ्दाखेरि के हुन्छ? सङ्कट पैदा भएको देखाएको छैन? हामी देखाएको छौँ नि। अहिले उसको काम त राम्रो होला, राम्रै गरिरहेको छ। हाम्रो चाहिँ सबभन्दा इन्टिग्रेटिभ भएको संस्था हामीले नेपाली सेना नै भनेका छौँ।
त्यस कारणले यस कुरालाई पनि अलिक ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, एउटा कुरा। दोस्रो कुरो, नेपाली सेनाको अझै आधुनिकीकरण, अझै चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको पेसागत ढङ्गले चाहिँ एकदम सक्षम चाहिँ संस्था बनाउनु पनि जरुरी छ। त्यहाँभित्रका धेरै कुराहरू अझै लोकतान्त्रिकरण हुन सकेको छैन, त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई। यसको आन्तरिक जीवनको चाहिँ व्यवस्थापनको लागि पनि रक्षा मन्त्रालयले केही न केही पोलिसी बनाउनुपर्छ, एउटा कुरा। र तेस्रो कुरा म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको नेपाली सेना मात्रै हो भन्ने बुझाइ त्यहाँका ठुला हाकिमहरूको पनि छ, हाम्रो नेताहरूको पनि छ, पार्टीहरूको पनि छ। त म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको खालि नेपाली सेना मात्रै होइन, राष्ट्रिय सेनाको महत्त्वपूर्ण अङ्ग, सबभन्दा ठुलो अङ्ग, सबभन्दा विश्वसनीय अङ्ग त्यही हो। तर त्यस अतिरिक्त नेपाल प्रहरी छ, एपिएफ छ, एनआइडी छ, यो सबै संस्थाहरूको चाहिँ समुच्च रूपमा चाहिँ मात्रै नेसनल सेक्युरिटीको कुरा हुन्छ होला। नेसनल सेक्युरिटीको, त्यस कारणले नेसनल सेक्युरिटीलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ अझ सुदृढ गर्ने, हाम्रो ऐनमा यथोचित समयानुकूल सुधार गर्नुपर्ने कहीँ छ भने सुधार गर्नु पर्यो, सुधार गरेको देखिँदैन। त्यसलाई अझ लोकतान्त्रिक गर्नु पर्यो, लोकतान्त्रिकरण गरेको देखिँदैन। हामी जहिले पनि जे अहिलेसम्म मैले सबै जति मन्त्रालयको चाहिँ बजेटहरू हेरेँ, एकदमै परम्परावादी, एकदमै त्यो त्यहाँको सचिवहरू, उपसचिवहरू, सहसचिवहरू बनाएको चाहिँ बजेट हो त्यो। हाम्रो माननीय मन्त्रीज्यूहरूले हस्तक्षेप गर्न सक्नु पर्यो, पोलिसीको पोलिसीमा हस्तक्षेप गर्न सक्नु पर्यो, कार्यक्रममा चाहिँ हस्तक्षेप गर्नु पर्यो, नीतिमा हस्तक्षेप के अरे नीति कार्यक्रममा हस्तक्षेप गर्नु पर्यो, बजेटमा हस्तक्षेप गर्नु पर्यो। यस पटक यस्तो चाहिँ हुनुपर्छ हाम्रो बजेट, यो परम्परागत गरेको खालको बजेट होइन भन्नु पर्यो। सबै हेर्दाखेरि हामी त्यस्तै खालको देखिन्छ, त्यस कारण त्यसबाट हामी माथि उठ्नु पर्यो भन्ने लाग्छ मलाई। अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक चाहिँ मन्त्रालयको कुरा छ। मैले धेरै चाहिँ मुख्यमन्त्री हुँदाखेरि धेरै यो चाहिँ कार्यक्रममा भाग लिएको। त्यो कार्यक्रममा भाग लिँदाखेरि के देखिन्थ्यो भने ज्येष्ठ नागरिक चाहिँ दिवस मनाउने या बालबालिका दिवस मनाउने या महिला दिवस या अल्पसङ्ख्यक दिवस, यस्ता यस्ता धेरै दिवसहरू मनाउने गर्थ्यौँ हामी। अपाङ्गता के अरे दिवस मनाउँदाखेरि धेरै चाहिँ के अरे यो यस्ता चाहिँ अल्पसङ्ख्यक या चाहिँ जातीय अल्पसङ्ख्यक लोपोन्मुख समुदायहरू, उनीहरूलाई चाहिँ के अरे व्यवस्थित गर्ने ऐन अहिलेसम्म बनाएको छैन हाम्रो मुलुकमा। यो अपाङ्गता अशक्त भएका व्यक्तिहरूको चाहिँ सुरक्षाको लागि, उनीहरूलाई राष्ट्र राज्यमा चाहिँ उनीहरूलाई सुरक्षा गर्नको लागि, उनीहरूलाई समान अवसर दिनको लागि, समान अवस्था सिर्जना गर्नको लागि चाहिँ हामीले ऐन कानुनको राम्रो प्रबन्ध गरेका छैन। ज्येष्ठ नागरिकहरू भनियो, ज्येष्ठ नागरिकको सम्मान भनेको खालि 4000, 2000 या 5000 भत्ता दिएर मात्रै हुन्छ र? ज्येष्ठ नागरिक जनित जे जे समस्याहरू छन् त्यो समस्याहरूको समाधानको लागि हामीसँग ऐन कहाँ छ? भएको ऐन पनि कहाँ छ? पर्याप्त ऐनै छैन। त्यस कारणले पहिलो कुरा त हाम्रो नीतिमा या चाहिँ ऐन कानुनमा चाहिँ सुधारको कुरा छ। यो मन्त्रालय अन्तर्गत भएको ज्येष्ठ नागरिक चाहिँ के अरेहरूको सुधारको लागि ऐनमा चाहिँ व्यवस्थापन गर्नु पर्यो, त्यो ऐन अझ सुदृढ गर्नु पर्यो भएको ऐन छ भने। बालबालिका सम्बन्धी कुरा भयो, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको छुट्टै समस्या छ, उनीहरूको चाहिँ लागि छुट्टै ऐन बनाउनु पर्ने होला। अपाङ्गता अशक्त भएका व्यक्तिहरूको लागि चाहिँ छुट्टै व्यवस्थापन गर्नुपर्ने हाम्रो चाहिँ आफ्नो समस्या छँदैछ। यो सबै सबै चिजलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ नीतिगत रूपमा हामी स्पष्ट हुनु पर्यो। कानुनमा चाहिँ हाम्रो त्यसको प्रबन्ध गर्नु पर्यो। नीति कानुन बनेपछि बल्ल नीति कानुनको आधारमा हाम्रो लक्ष्य हुन्छ, हाम्रो उद्देश्य हुन्छ, त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कार्यक्रम हुनु पर्यो। अनि त्यसको आधारमा मात्रै हामी ऐन के अरे बजेट बनाउँछौँ हामी। तर बजेट चाहिँ पुरानै चलन परम्परा धानेर आएको भनेको मैले साङ्केतिक रूपमा भनेको। बजेट कुनै एउटा निर्वाचन क्षेत्रमा सीमित भयो भने, बजेट कुनै एउटा जिल्लामा या कुनै प्रदेशमा सीमित भयो भने त्यसले दुर्भाग्य निम्त्याउँछ, सन्तुलित विकासको अवधारणा पनि फाल्छ, लोकतन्त्रको सुदृढीकरण पनि त्यसले चाहिँ के अरे अनास्त गर्छ, सबै सबै कुरा त्यसले बिगार्छ। त्यस कारणले अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बनेको यो सरकारले बृहत चाहिँ राष्ट्रिय हितमा 16औं चाहिँ के अरे पञ्चवर्षीय योजनालाई मध्यनजर राखेर, दिगो विकासको लक्ष्यलाई पनि चाहिँ के अरे ध्यानमा राखेर र हाम्रो चाहिँ के अरे नीति कार्यक्रम, बजेटको प्राथमिकता, यो सबैलाई चाहिँ ध्यानमा राखेर र हाम्रो संविधान, हाम्रो कानुनहरू या अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूसँग हाम्रो संस्थाहरूसँग हाम्रो भएको अभिसन्धिहरू, त्यसलाई आधार मानेर हामीले चाहिँ कानुन के अरे बजेट बनाउनु पर्ने होला नि। त्यो हाम्रो बजेट चाहिँ परम्परागत रूपमै छ, समस्याहरू धेरै बदलिसक्यो, हाम्रो आवश्यकताहरू धेरै नयाँ नयाँ आइसक्यो, हाम्रो समस्याहरू धेरै नयाँ नयाँ आइसक्यो। त्यसलाई सम्बोधन गर्ने ढङ्गले हाम्रो कुनै पोलिसीगत डिपार्चर चाहिँ भएको छैन। कुनै मन्त्रालयको बजेट हेर्दाखेरि त्यस्तै देखिन्छ। तर यो चिजको अन्त्य हुनु पर्यो भन्ने लाग्छ मलाई। अहिले सामान्य एउटा उदाहरण भन्छु म, मानव सेवा आश्रम भन्ने एउटा संस्था छ, के अरे एउटा एनजिओ जस्तो छ। सडकमा चाहिँ मानव सहयोगको अपेक्षा गरिरहेका नागरिकहरू, परिवारबाट त्यागिएका या चाहिँ तपाईँको मानसिक सन्तुलन गुमाएका यस्ता यस्तै नागरिकहरू जो पशुवत जीवन बिताइरहेका हुन्छ सडकमा, त्यसलाई उठाएर चाहिँ तपाईँको उनीहरूलाई उपचार गर्ने, उनीहरूलाई खानपिनको व्यवस्था गर्ने, उनीहरू सबै उनीहरूलाई अरू चाहिँ सबै चाहिँ चाहिने मानवोचित चाहिँ कुराहरू चाहिँ गर्ने, खाना पिउने सारा काम गरिरहेको त्यो संस्था आज नेपाल चाहिँ लाई सडक मानव मुक्त चाहिँ प्रदेश बनाउँछु, क्षेत्र बनाउँछु, देश बनाउँछु भनेर प्रधानमन्त्रीले घोषणा गर्नुहुन्छ, मुख्यमन्त्रीहरू घोषणा गर्नुहुन्छ र त्यही चाहिँ के प्रधानमन्त्रीको मन्त्रालय अन्तर्गतको एउटा मन्त्रालयले त्यो चाहिँ काममा कतिको सहयोग पुर्याएको छ? बजेट त मैले कहीँ पनि देखेन, मानव सेवा आश्रमको भवन निर्माणको कुरा या त्यसलाई चाहिँ सहयोग गरेर कहीँ पनि देख्दै देखिनँ। हाम्रो मुख्य चाहिँ समस्याप्रति ध्यान जानु पऱ्यो हाम्रो बजेट बनाउने के अरे मन्त्रीहरूको। त्यस कारण यस्तो चाहिँ कुरा चाहिँ नआएको हुनाले मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक चाहिँ मन्त्रालयले जे चाहिँ कुरा उठाउनु पर्थ्यो, जे जे कुराहरूमा जोड दिनु पर्थ्यो त्यस्तो जोड दिएको नभइकन अब परम्परागत ढङ्गको चलन चल्तीको चाहिँ के अरे बजेट आइराखेको हुनाले त्यो बजेटलाई हामीले सुधार गरेर लान सकियो भने हाम्रो मुलुकको हितमा हुन्छ, लोकतन्त्रको हितमा हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हितमा हुन्छ। अब अन्तिममा मैले चाहिँ आज भन्नुपर्ने होला एउटा सहरी विकास मन्त्रालयको कुराकानी गर्दाखेरि चाहिँ हामी सबै खुसी छौँ होला। 25वटा मन्त्रालय, कतिवटा मन्त्रालय छौँ, त्यो मन्त्रालयमध्ये सहरी विकास मन्त्रालयको बजेट हेर्दाखेरि 274-75 जना मान्यहरू खुसी होलान् कि, किनभने सबैको कुनै कुनै योजना परेकै छ। तर योजनाको सङ्ख्या कति छ यहाँलाई थाहा छ? 7538वटा योजना छ त्यो मन्त्रालय अन्तर्गत। 3500 भन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ, त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ। बजेटमा सानो मन्त्रालय भए पनि अब के अरे 1 खरबभन्दा तलको चाहिँ बजेट बनाए त सानै त होला नि होइन, अरूको चाहिँ तुलना गर्दाखेरि यति सानो बजेट भएको मन्त्रालयमा 7538वटा बजेट पर्नु के अरे कार्यक्रम पर्नु भनेको त यो त गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुपर्छ। त्यस्तो त्यति धेरै योजना ल्यायो कि हाम्रो मन्त्रीलाई स्याबासी दिनुपर्छ होला, सहरी विकास मन्त्रीज्यूलाई। तर म भन्छु हरेक बजेटले सरकारको भिजन बोक्नु पर्यो, हरेक बजेटले सरकारको चाहिँ त्यसको चाहिँ लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ, सरकारको उद्देश्यलाई प्राप्त गर्ने त्यसको नीति कार्यक्रम हुन्छ। अनि त्यो पोलिसी बनेपछि प्रोग्राम बन्छ, प्रोग्राम पछि बल्ल बजेटिङ हुन्छ। त यो बजेट चाहिँ न पोलिसी प्रोग्राममा चाहिँ कुनै कहीँ चाहिँ तपाईँको मेल खान्छ, न हाम्रो भिजनलाई कहीँ चाहिँ उसले छोएको देखिन्छ, न हाम्रो मेरो लक्ष्य यो भनेर त्यो लक्ष्यतिर हिँडेको देखिन्छ। देखिँदै देखिँदैन, देखिँदै देखिँदैन। यस्तो बजेट त मैले दुनियाँ कहीँ पनि देखाएको छैन। यो दुर्भाग्य किन मैले भनिरहेको छु भनेदेखि सबै खुसी हुँदाखेरि मैले चाहिँ दुर्भाग्यको शब्द प्रयोग गरिरहेको छु। किन भनेदेखि 7538वटा योजना बनाउने के अरे योजना यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने त्यसमा जनशक्ति कति छ? कमसेकम 20,000 कर्मचारी चाहिन्छ होला त्यो मन्त्रालयले। त्यो मन्त्रालयसँग कति छ कर्मचारी? त्यसले आफ्नो हैसियत अनुसार काम गरिरहेको छ, गरेको छैन? गरेको छैन। अनि उस नाम चाहिँ उसको सहरी विकास, उसले जहाँ तहीँ पनि उहाँ रोल्पाको एउटा कुना पनि झोलुङ पुल बनाइदिइरहेको छ, बाटो बनाएकै छ। एउटा स्थानीय पालिकाले बनाउने 5 लाखको बाटो पनि उही बनाउँछु भन्छ, 2 लाखको चाहिँ त्यो आमासँगको भवनमा सहयोग पनि उसैले गर्छु भन्छ। यो सुपर प्राइम मिनिस्टर हो क्या यो मन्त्रालय? त्यस्तो ढङ्गले यसले बजेटिङ गरिरहेको छ। यो चाहिँ हाम्रो चाहिँ बजेटिङको हिसाबले, हाम्रो नीति कार्यक्रमको हिसाबले, सरकारको जे उद्देश्य चाहिँ प्राथमिकता छ त्यसको हिसाबले यो चाहिँ यति धेरै चाहिँ तपाईँको फजुल चाहिँ बजेट हामीले छुट्याएका छौँ। जति धेरै चाहिँ बजेट खण्डी टुक्रिँदै गयो, जति धेरै बजेट खण्डीकरण हुँदै गयो, त्यो बजेट कार्यान्वयन हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा हुन्छ। कार्यान्वयन हुँदैन त्यो बजेट। ठुलो ठुलो प्रोजेक्ट छ भने थोरै बजेट के अरे थोरै चाहिँ के अरे कार्यक्रम छ भने सजिलैसँग त्यो चाहिँ ती प्रोजेक्टहरू प्रोग्रामहरू चाहिँ लागू हुनसक्छ, कार्यान्वयन हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सहरी विकास यसको समस्या के होला भनेदेखि मैले कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो भने हाम्रो चाहिँ जुन अहिले 25वटा मन्त्रालय छन्, यो मन्त्रालयको बाँडफाँड हामीले के गरेका छौँ? सरकार बसेर, प्लानिङ कमिसन बसेर, या विज्ञहरू बसेर, या ब्युरोक्राटहरू या टेक्नोक्राटहरू या के के विज्ञ भन्छौँ या चाहिँ प्रशासन विज्ञहरू सबै मिलेर बनाएर यस्तो खालको चाहिँ मन्त्रालयहरू बनायो भने, यति मन्त्रालय बनायो भने यो मन्त्रालयले यस्तो खालको मन्त्रालयले हाम्रो सेवा पुर्याउन सक्छ, हामीले चाहेको चाहिँ सुशासन, विकास र समृद्धिको यो चाहिँ अभियानलाई चाहिँ पुरा गर्न सक्छौँ भनेर बनाएको भए हुन्थ्यो। यहाँ त चाहिँ समीकरण फेरिन्छ अनि प्रधानमन्त्रीले चाहिँ टुक्रायो खोलिदियो, समीकरण फेरिन्छ टुक्रायो खोलिदियो, त्यसरी 25वटा मन्त्रालय पुर्याएका छौँ। प्रशासनिक सुधार आयोगले दिएको त के हो भने 12वटै मन्त्रालय भए पुग्छ नेपालमा। अब सङ्घीय शासन प्रणाली लागू भएपछि भनेको छ 12वटा मन्त्रालय बनाउन। यो फजुल खर्च किन गरिरहेको छौँ? किनभने हामीले खर्च गर्दाखेरि, खर्च हेर्दाखेरि अस्ति चालु खर्च झन्डै झन्डै 70% भन्दा बढी छ। पुँजीगत खर्च कति छ? जम्मा 30% हाराहारीमा छ, त्यो पनि वित्तीय व्यवस्थापन भनेको छ, अर्को के भनेको छ त्यसका त्यो चाहिँ 3 खर्बभित्र पनि हामी खर्च आधा 1.5 खर्ब गर्छौँ, के हुन्छ नि? जम्मा 15% खर्च हुन्छ हाम्रो टोटल बजेटको। यस्तो मुलुकमा यस्तो भइरह्यो भने हाम्रो चाहिँ समाजवाद कहिले आउँछ, समाजवादको आधार कहिले तय हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण भनेको कहाँनिर हुन्छ, लोकतन्त्रको सुदृढीकरण भनेको कुन चाहिँ के चरको नाम हुन्छ, कहाँबाट आउँछ त्यो हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ अब चाहिँ हामीले चाहिँ मिलाउनु पर्ने होला। मलाई के लाग्छ भनेदेखि मन्त्रालयको सङ्ख्या घटाउने, विभागहरू यति मन्त्रालयको चाहिँ तपाईँको बजेट हेर्दाखेरि विभागहरू हेरेर यति डुप्लिकेटेड विभागहरू छन्, डुप्लिकेसन विभागहरू छन्, चाहिँदैन नचाहिने विभागहरू राखिराखेका हुन्छ। विभाग चाहिँ धेरैलाई हटाइदिए हुन्छ। रक्षा मन्त्रालयसँग सम्बन्धित या परराष्ट्र मन्त्रालयसँग सम्बन्धित एकाध दुई चाहिँ तपाईँको ती मन्त्रालयसँग सम्बन्धित भएर अरू एकाध दुई मन्त्रालय अन्तर्गत विभाग बाहेक अब प्रदेश सरकारहरू भइरहेको बेलामा केन्द्रमा विभागको चाहिँ थाँती के अरे थुप्रो लगाइराख्नु पर्दै पर्दैन, खर्च हाम्रो त्यहीँ घट्छ, मन्त्रालयको सङ्ख्या घटे खर्च त्यहीँ बढ्छ। मैले भन्दै गएर आएको जब यो चाहिँ के अरे यो सङ्घीय शासन प्रणालीको गोलगाँड हो एउटा चाहिँ जिल्ला समन्वय समितिहरू, त्यसलाई संविधान संशोधन गरेर खारेज गरिदियो। 77वटा किन चाहियो, केही पनि छैन, त्यसको कुनै काम छैन, न त्यसले बजेट बनाउन सक्छ, न त्यसले कर उठाउन सक्छ, न त्यसले कुनै शासन गर्न सक्छ, न कुनै चाहिँ के अरे विकासमूलक काम त्यसले अगाडि बढाउन सक्छ, केही पनि गर्नै सक्दैन, त्यसले गर्नै पाउँदैन, केही पनि छैन, किन राखेको थियो? यस्तो सबै चिजहरू चाहिँ हामीले व्यवस्थापन गरेर प्रदेशमा 7वटा चाहिँ के अरे मन्त्रालयभन्दा एउटा मन्त्रालय पनि नथप्ने गरेर चाहिँ बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ, अनि हामी खर्च धेरै घटाउन सक्छौँ। र हाम्रो मुलुकको चाहिँ खर्चमा कमसेकम चाहिँ तपाईँको विकासको खर्चभन्दा चालु प्रशासनको खर्च चाहिँ कम भयो भने मात्रै अब चाहिँ हाम्रो चाहिँ विकासकोले चाहिँ बाटो समात्यो, अब हाम्रो बजेटले बाटो समात्यो, हाम्रो चाहिँ के अरे विकास निर्माणको अभियानले चाहिँ बल्ल चाहिँ बाटो चाहिँ सही बाटो ट्र्याक चाहिँ समात्यो भन्ने कुरा भन्न सकिएला। होइन भने तपाईँको के हुन्छ, बजेटको जम्मा 30% चाहिँ के अरे विकासमा हुन्छ, 70% चालु खर्चमा चाहिँ तलब भत्ता या चाहिँ सबै अफिसको चाहिँ जान्छ। सबै मन्त्रालयको खर्च हेऱ्यो, कम्प्युटर खरिद गर्ने रे, के मर्मत गर्ने रे, तेल भर्ने रे, यस्तो मात्रै देखिन्छ। त्यसो किन चाहियो? त्यस्ता मन्त्रालयहरू, त्यस्ता चाहिँ विभागहरू, त्यस्तो चाहिँ आयोगहरू सबै खारिज गर्ने, डुप्लिकेसन रहेको चिजहरू सबै खारिज गर्यो भने हामीले धेरै व्यवस्थापन गर्न सक्छौँ होला। मैले चाहिँ भने नि अघि, त्यस कारणले जहाँ सहरी विकास मन्त्रालय छ, हाम्रो त महानगर पनि छ, उपमहानगर पनि छ, नगरपालिका पनि छ, गाउँपालिका पनि छ। सहरी विकास मन्त्रालयले चाहिँ एउटा मात्रै काम गरौँ न। सहरी विकास मन्त्रालयले के गर्नु भनेदेखि 6वटा महानगरपालिकालाई साँच्चै नै अरू मुलुकको कमसेकम एकदमै विकसित खालको नभए पनि विकासशील मुलुकहरूको महानगरको स्ट्याटस कहाँनिर छ, त्यो स्ट्याटसमा पुर्याउनुको लागि चाहिँ पूर्वाधारमा के के चाहिँ विकास गर्नुपर्ने हामीले। सहर त्यो सहरहरूभित्र चाहिँ तपाईँको ग्रिन पार्कहरू कतिवटा बनाउनु पर्ने, स्मार्ट टोयलेटहरू, सार्वजनिक टोयलेटहरू कतिवटा बनाउनु पर्ने, स्काई ब्रिजहरू कतिवटा बनाउनु पर्ने, ओभरहेड ब्रिजहरू कतिवटा बनाउनु पर्ने, सडकहरू कसको सञ्जाल कसरी गर्ने, सार्वजनिक यातायातलाई कसरी व्यवस्थापन गर्ने, हरेक ठाउँमा चाहिँ तपाईँको के अरे इन्टरनेसनल कन्फरेन्स गर्ने ठाउँहरू हुनुपर्ने होला, कल्चरल चाहिँ ठुल्ठुलो हलहरू हुनुपर्ने होला, प्रदर्शनीको ठुल्ठुलो हलहरू हुनुपर्ने होला, होइन? सबै सहरलाई चाहिँ भूमिगत चाहिँ के अरे यो चाहिँ के अरे केबुलका तारहरू या चाहिँ तपाईँ बिजुलीको तारहरू सबै भूमिगत गरौँ, सहरलाई सुन्दर बनाऊ, सहरलाई सफा बनाऊ, सहरका चाहिँ सबै फोहोरमैलालाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गरौँ। त्यो काममा चाहिँ लाग्यो भने हुन्छ। 6वटा सहरलाई महानगरलाई कसरी व्यवस्थित गर्ने यसको जिम्मा, 11वटा चाहिँ उपमहानगरलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यो राम्रो चाहिँ स्ट्याटसमा ल्याउने त्यो यसको जिम्मा, बाँकी नगरपालिकाहरूलाई कसरी चाहिँ के गर्ने भने यसको जिम्मा, बाँकी गाउँपालिकाहरूलाई ग्रामीण विकास मन्त्रालय खोल्दै भइहाल्यो भने अरू दुई चारवटा मन्त्रालय खारिज गरेर त्यसरी गइयो भने मन्त्रालयहरूको व्यवस्थापन ठिक ढङ्गले गरेर त्यसको स्ट्रक्चर ठिक ढङ्गले बनाएर त्यसको जिम्मेवारी, त्यसको कार्यविभाजन ठिक ढङ्गले तोकियो भने यसले काम गर्न सक्छ, काम गर्न पाउँछ। अहिले मैले मन्त्रीज्यूलाई दोष लगाएर के हुन्छ, परम्परा यही छ, यसलाई यो तोडिएको छैन। यो सबै चिज पोलिसीगत रूपमा चाहिँ हामीले तोडौँ, कार्यक्रम हिसाबले यसलाई हामीले तोडौँ यो पुरानो कुराहरूलाई र नयाँ ढङ्गले अगाडि बढाउन सकियो भने मात्रै हामी मुलुकको यो समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। हाम्रो आफ्नै संरचनाहरू, आफ्नै हतियारहरू, आफ्नै साधनहरू ठिक छैन भने तपाईँ बलियो भएर के हुन्छ? जतिसुकै बलियो भने तपाईँको हातमा चाहिँ भुत्ते खुकुरी भयो भने त्यसले केही पनि काट्न सक्दैन। यी सबै भुत्ते खुकुरी जस्ता चाहिँ के मन्त्रालयहरू चाहिँ भएको छ, विभागहरू छन्, आयोगहरू छन्, संरचनाहरू छन्, त्यसलाई कमसेकम चेन्ज गर्न सक्यो भने हामीले विकास गर्न सकौँला, होइन? यति कुरा राखेर यो चाहिँ के अरे मन्त्रालयको व्यवस्थापन रिस्ट्रक्चरिङको कुरा, यो के अरे हाम्रो काम गर्ने शैलीमा हाम्रो चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्ने कुरो ध्यान दिएर, अब मान्यहरू चाहिँ तपाईँको सिरकटो लिएर या चाहिँ जिल्लाका कार्यकर्ताहरू सिरकटो लिएर त्यहाँको कर्मचारी कम्प्युटर चाहिँ टाइप गर्ने मान्छेले राखेको कार्यक्रमको आधारमा यो मुलुक चलिरहने भने मुलुकमा कहिले पनि के अरे तपाईँको समृद्धि आउँदैन, कहिले पनि प्रगति आउँदैन। र यो नेसनल प्लानिङ कमिसन हेरेर के बस्छ? उसको काम भनेको खालि मन्त्रालयलाई चाहिँ सिलिङ तोकिदिने मात्रै हो। आज चाहिँ खेलकुद चाहिँ यो त खेलकुद मन्त्रालयमा 3 अरबको बजेट खेलकुद सिलिङमा पुग्छ? सोच्नु पऱ्यो नि, सातवटै प्रदेशमा चाहिँ उसले चाहिँ तपाईँको पूर्वाधारको कामहरू गर्नु पऱ्यो। क्रिकेटका चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पऱ्यो, फुटबलको होला, यस्ता धेरै विधाहरू छन्, कबड्डी हलहरू होला, नेपाल नेसनल लेभलको ठुलो बनाउनु पर्ने होला, पालिका पालिकामा जिल्ला जिल्लामा बनाउनु पर्ने होला। कमसेकम 20 अर्बको चाहिँ बजेट चाहिन्छ होला मिनिमम। तर हाम्रो चाहिँ प्लानिङ कमिसनभित्र खेलकुद बुझेको मान्छे छैन, प्लानिङ कमिसनभित्र चाहिँ सहरी विकास बुझेको मान्छे नहुँदो होइन, छैन जस्तो लाग्यो मलाई। ग्रामीण विकास पनि अब आवश्यक छ भन्ने कुरो छैन जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ नेसनल प्लानिङ कमिसनको पनि रिस्ट्रक्चरिङ गरेर मात्रै विकास निर्माणको कामलाई हाम्रो सरकारले राखेको चाहिँ जुन कार्यक्रम छ, काम छ, जुन 16-15 वर्ष योजना जुन उनीहरूले बनाएको छ, त्यसलाई कमसेकम भेट्ने गरेर त्यसलाई के अरे म्याच हुने ढङ्गले पोलिसीहरू निर्माण गरिदियो, मन्त्रालयको सिलिङ तोकिदियो। हामीले प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनलाई चाहिँ भन्छौँ नि हामी, कृषि मन्त्रालयमा चाहिँ हामी चाहिँ के अरे लगानी दशक मान्ने भन्ने, अनि बजेट चाहिँ स्वात्तै घटाइदिने। अर्को के भने बजेट चाहिँ त्यहाँ उल्टो उल्टो छ, सिलिङ के के गरे त उसले, उनीहरूले चाहिँ लक्ष्य तोकेको छ 16-15 वर्ष योजनाको, उनीहरूले चाहिँ गर्दै सिलिङ चाहिँ घटाइरहेछ। मन्त्रीहरू के गर्न सक्छन् त्यो सिलिङ घटाइदिएपछि? त्यहाँ गएर लड्ने हो, कराउने हो, सकिँदैन भने छोडिदिने हो। अनि त्यही सिलिङ चाहिँ सबै बाँडेर, सिलिङभित्र थोरै बजेट पनि बाँडेर अनि चाहिँ दानी बनेर बस्ने हो। यो चिजको अन्त्य नभइन्जेलसम्म, यो संस्कारको, यो पद्धतिको, यो चाहिँ शैलीको अन्त्य नभइन्जेलसम्म मुलुक बन्दैन। हामी सबैको जिम्मा हो मुलुक बनाउने। खालि मुलुक बनाउनको लागि विचारमा चाहिँ शैलीमा पनि तपाईँको परिवर्तन हुनु पर्यो, हाम्रो संरचनामा परिवर्तन हुनु पर्यो, हाम्रो नीतिमा परिवर्तन हुनु पर्यो, हाम्रो सोचमा परिवर्तन हुनु पर्यो, हाम्रो व्यवहारमा परिवर्तन हुनु पर्यो। यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।